नमस्ते, लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला। I hope तपाईँहरू पनि सन्चै होला, हामी पनि ठिक छौँ।
अनि सन्चो एकदम ठिक छ।
युरोपको लाइफ यस्तै छ होइन। अनि गाउँतिर नेपालतिर चाहिँ धेरै बाढीले विध्वंस मचाइरहेछ, उत्पात गरिरहेछ। सबैजना ख्याल गर्नुहोला। अझै पनि पानी परिरहेछ अरे ठाउँ ठाउँमा, अलिकति आफ्नो ख्याल राख्नुहोला भन्दै
हामी अब भ्लग बनाउन स्टार्ट गर्छौँ।
धेरैजनाले कमेन्ट गर्नुभएको थियो ग्रिसको बारेमा, युरोप ग्रिसको बारेमा होइन, कति सेलरी हुन्छ एग्रिकल्चरमा,
अब यो समर सकेपछि विन्टरमा चाहिँ के जब पाइन्छ, के सिजन हुन्छ, त्यसमा कति पाउँछ भनेर कमेन्टहरू गरिरहनु भएको थियो होइन। तिनीहरूकै अब हामीले
होटल जबमा कस्तो हुन्छ, एग्रिकल्चरमा कस्तो हुन्छ, सेलरी कस्तो छ, अनि कस्तो कस्तो कामहरू पाउँछ ड्राइभिङ अथवा मार्केट सुपर मार्केटतिर, त्यस्तै त्यस्तै कमेन्टहरू छ।
कमेन्ट छ। वर्क पर्मिटमा आउन के कस्तो हुन्छ, लिगल आउनेलाई मात्र हो कि गाह्रो हुने, अलि बुझिन भन्नुभएको छ होइन।
तपाईँहरू नेपालबाटै वर्क पर्मिटमा आउनु भएको छ भने तपाईँहरूलाई सजिलो छ। अब समर जब आइल्यान्डतिर आउनुभयो, होटलको काममा आउनुभयो भने तपाईँहरूले ब्लु कार्ड पाउनुहुन्छ र 5-6 महिना, 3-4 महिनादेखि 5-6 महिनाभित्र तपाईँहरूले अब साउहरू राम्रो भयो भने तपाईँहरूले चाँडै पाउनुहुन्छ ब्लु कार्ड।
त्यो चाहिँ नि 6 महिनामा पाउनुहुन्छ हजुरहरूले।
अनि त्यसपछि अनि एग्रिकल्चरतिर तपाईँहरूले त्यो वर्क पर्मिटमा आयो भने तपाईँहरूले जिआरसी कार्डहरू एप्लाई गर्न सकिन्छ। र यहाँ समस्या भनेको चाहिँ इलिगलहरूलाई मात्र हो, वर्क पर्मिटमा आउनेलाई समस्या केही पनि छैन। तपाईँहरू वर्क पर्मिट निकालेर आउन सक्नुहुन्छ
तपाईँहरू वर्क पर्मिट निकालेर आउनुभयो भने त्यस्तो समस्या केही पनि हुँदैन।
भनिसकेको छ। दुबईबाट चाहिँ एप्लाई गरौँ भनेको डिमान्ड आएको छ अरे भन्ने सुनेको थिएँ, जानकारी बुझाउन अरे। दुबईबाट आएकोहरू चाहिँ मैले अहिलेसम्म भेटेको छैन, तर मैले टिकटकहरूमा चाहिँ दुबईको कन्सल्टेन्सीहरूले चाहिँ ग्रिसको लागि चाहिँ डिमान्ड आएको छ भन्ने चाहिँ सुनेको थियो, एग्रिकल्चरमा भनेको सुनेको थियो। होला, सायद सकिन्छ होला। कसरी त्यहाँबाट एप्लाई गर्छ, प्रोसेस गर्छ त्यो चाहिँ थाहा हुँदैन हामीलाई होइन।
अब त्यो चाहिँ तपाईँहरूले त्यहीँ गएर बुझ्दा राम्रो।
तर अहिलेसम्म हामीले भेटेको पनि छैन होइन, हामीले चाहिँ अहिलेसम्म थाहा हुने मात्र अपडेट गरिरहेको छौँ।
थाहा नभएको कुरो त कसरी गर्नु हामीले पनि होइन, थाहा नभएको अब त्यो कुरा बनाएर बढाएर भन्नु पनि मिल्दैन हामीले पनि।
अनि समर जब सकेपछि विन्टर जब कसरी कता गर्दा राम्रो हुन्छ नि brother and sister please reply भन्दा, विन्टर समर सकेपछि समर लगभग 6देखि 7 महिनासम्म हुन्छ यहाँ समर जब, यहाँ आइल्यान्डको जब होटलमा। अनि त्यो सकेपछि अब कपालहरूले प्राय कपाललाई आफ्नै भिल्लाहरू हेर्न, होटलहरू हेर्नलाई राख्छ। एकजना दुईजना अथवा कपाललाई कुनै एकजनालाई अब ठाउँ हेरी हेरी, अब साउ हेरी हेरी आफ्नो बिजनेस कत्रो ठुलो, अब धेरै ठाउँमा होटल भिल्लाहरू छ भने उनीहरूले दुईजना अब एउटा कपाल राख्न सकिन्छ होइन। यदि उनीहरूले राखेन भने चाहिँ अब तपाईँसँग हातमा सिप छ भने त अब एथेन्समा सिटीमा पनि पाउनुहुन्छ जब। तपाईँले हरेक कुकहरू सिकेको छ भने, सुसीहरू सिकेको छ भने, बारिस्टा सिकेको छ भने, वेटर, अब ल्याङ्ग्वेज चाहिँ एनी how चाहिन्छ है। त्यहाँ मैले टिकटकमा चाहिँ अब नेपालतिर त्यो दुबईको नेपालको चाहिँ हल्का बेसिक इङ्ग्लिस भए हुन्छ भन्छ नि, तर बेसिक इङ्ग्लिस चाहिँ जम्मा एग्रिकल्चरमा मात्र हो, बारीमा खन्ने, भर्ने, टिप्ने, काट्ने काम मात्र हो। त्यो बेसिक इङ्ग्लिस पनि चाहिँदैन त्यसको लागि। तपाईँ बास थाहा छुचो बोल्न, आफू बोल्न सके भयो, त्यहाँ इङ्ग्लिस पनि चाहिँदैन। बरु त्यहाँ पनि चल्ने भनेको ग्रिक भाषै चल्छ, त्यहाँ पनि यहाँकै ल्याङ्ग्वेज चल्ने। सो तपाईँले त्यो इङ्ग्लिस
इङ्ग्लिस भनेको यस्तो होटेलतिर, भिल्लातिर, रेस्टुरेन्टतिर हो इङ्ग्लिस चाहिने भनेको चाहिँ नि।
इङ्ग्लिस भने मेन इम्पोर्टेन्ट भनेको चाहिँ यो भिल्ला होटल यो आइल्यान्डको जबतिर समरमा इङ्ग्लिस चाहिँ मेन इम्पोर्टेन्ट नै हो। समर सकेपछि कहाँ गर्दा बेस्ट हुन्छ भन्दा अब आफ्नो खुसी हो, आफूसँग सिप छ भने अब एथेन्समै गर्ने, सिटीमै। सिटीमा अब धेरै फ्याक्ट्रीहरू पनि छैन त्यति, हो छन छ तर त्यति हो सेलरी पनि कम हुन्छ।
स्यालेरी कम हुन्छ।
नेपालीलाई त्यति हायर पनि गरेको हुँदैन उनीहरूको मार्केट सुपर मार्केट होस् अथवा त्यस्तो त्यति हायर गर्दैन।
नेपालीहरू गर्ने भने त्यो चिकन फ्याक्ट्रीतिर, अहिलेसम्म बियर फ्याक्ट्रीमा पनि कमै होला, नेपालीहरू छ कि छैन त्यो पनि थाहा छैन। बियर फ्याक्ट्रीमा
त्यही चिकन फ्याक्ट्री, गार्मेन्टतिर अनि त्यो ब्यागहरू बनाउने ठाउँतिर।
गार्मेन्टतिर सेलरीहरू सबै कम हुन्छ, ब्याग त्यो पेपर ब्यागहरू बनाउने ठाउँमा नि सेलरी कमै हुन्छ। सो गाउँमा अब धेरै सेलरी अब भयो भने अब एग्रिकल्चरमा जाँदा नि हुन्छ,
एग्रिकल्चरमा पनि अब मजाले पैसा कमाउने हो भनेको स्ट्रबेरी मात्र हो है। फेरि अब हुन चाहिँ अब यो आइल्यान्डको सिजन सकेपछि अब सुरु हुने भनेको गाउँमा अब फेरि यो जुनार सुन्तलाको सिजन आइसकेको छ। जुनार सुन्तलाको सिजनमा पनि अब मजाले पैसा कमाउने भनेको अलिकति हाइट भएको, अलिक काम गर्न सक्ने मान्छेले मात्र हो पैसा कमाउने मजाले। नभए अलिक सानो सानो अब काम गर्न नसक्नेहरूले, अब पातलो यस्तो मान्छेहरू, कमजोरी मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ जुनार सुन्तला टिप्नलाई पनि। त्यसमा चाहिँ तलराको हिसाबले हुन्छ होइन। अब स्ट्रबेरीमा चाहिँ घन्टाको हिसाब हुन्छ। स्ट्रबेरीमा चाहिँ अब पानी परे पनि रेगुलर काम हुन्छ, त्यहाँ चाहिँ एक महिनाको स्यालेरी सर्लकै आउँछ। अब काम गरेपछि रेगुलर काम हुन्छ, त्यसमा कामको कोही टेन्सन हुँदैन। अब यो जुनार सुन्तलाकोमा चाहिँ नि पानी पऱ्यो भने काम हुँदैन, त्यसमा रोक्छ।
काम हुँदैन। र क्यारेट सिस्टम हुन्छ। क्यारेटको चाहिँ त्यो नेपालमा आलुहरू खनाउने त्यो क्यारेट हुन्छ नि ठुलो, त्यो क्यारेटको चाहिँ त्यो भरे टिपेको चाहिँ 50 सेन्ट, कुनैमा 45 सेन्ट, कुनैमा 40 सेन्ट, त्यहाँ हेरी हेरी ठाउँ हेरी हेरी दिन्छ।
त्यो अब हेरी हेरी हुन्छ।
जुनार हामी नेपालमा जुनार पनि भन्छ, मौसम पनि भन्छ, यहाँ चाहिँ माल्टा भन्छ होइन।
यहाँ चाहिँ माल्टा भन्छ होइन।
यहाँ चाहिँ लगभग कुनै ठाउँमा 12 महिना पनि चल्छ त्यो माल्टा।
फेरि यस्तो हुन्छ, अब कुनै ठाउँमा चाहिँ अब रुख सानो सानो जुनार एकदमै धेरै फलेको हुन्छ, त्यसमा चाहिँ हामीले छिटै तलाएर भर्न सकिन्छ र अलिकति धेरै पनि कमाउँछ होइन। कुनै ठाउँमा चाहिँ यति त्यो भर्याङ चढेर पनि नभेट्ने कि यति अग्लो अग्लो रुखहरू हुन्छ, जुनार पनि पातलो पातलो कुनै ठाउँ हुन्छ, अनि त्यसमा चाहिँ एकदमै टाइम लाग्छ, त्यसमा चाहिँ हामीले खासै पैसा नि कमाउँदैन।
र जुनारमा त्यही हो, आफूले जति खट्न सक्यो त्यति कमाउँछ। 1400-1500 युरो कमाउने पनि थियो
एक्सर्साइज चाहिँ दह्रो हुन्छ जुनारमा होइन।
दिनमा
यसरी तल र त्यो उठाउँदा उठाउँदा अब त्यो तल र भर्दै चाङ चाङ गरेर यति त्यति अब 6-7 वटा चाङ बनाइराख्नुपर्छ नि त। अनि यसरी उठाउँदा उठाउँदा अब बडीबाट चाहिँ
120-30 युरो कमाउँथे होइन 6-7 घन्टामा।
दिनमा कमाउँछ।
त्यो काम टिप्नेले ऊ त्यो एकजना दाइले त्यो
हामी दुईजनाले चाहिँ अब त्यही हो, मजाले काम गर्न सक्ने खट्ने केटा मान्छेहरू अलिक दह्रोले चाहिँ सक्छ।
स्पिड टिप्यो भने त्योले चाहिँ कमाउँछ, एक दिनमै 120-30-40 युरो कमाउँछ, त्यस्तो पनि छ।
अब हामी जस्तोले त अलिकति कमै हुन्छ।
स्ट्रबेरीमा चाहिँ घन्टाको 5 युरो तपाईँहरूले पाउने भनेको।
त्यो टिकटकतिर 6 युरो 7 युरो 8 युरो देखाउँछ, तर त्यो वास्तवमा होइन है, फेरि 5 युरो हो घन्टामा,
अनि स्ट्रबेरी फेरि पुरै महिना चल्ने नै होइन, जम्मा 4 महिना चल्ने हो। अनि त्यही भएर अब कुनै ठाउँमा ओभर टाइम चल्छ 12 घन्टा जति, त्यसले गर्दा कुनै ठाउँमा चल्दैन।
कुनै ठाउँमा चल्दैन।
कुनै ठाउँमा फ्याक्ट्री त्यो स्ट्रबेरी टिप्यो, त्यहाँदेखि फ्याक्ट्रीमा गएर त्यहाँ छान्ने सफा गर्ने स्ट्रबेरी, त्यसो गर्दाखेरि चाहिँ 12 घन्टासम्म हुन्छ।
त्यस्तोमा चाहिँ ओभर टाइम पाउँछ हामीले।
अनि त्यहाँबाट चाहिँ अर्को पैसा कमाउँछ।
अब आइल्यान्डको सिजनतिर चाहिँ आइल्यान्डतिर चाहिँ अब खानालाई बस्नलाई सब साउहरूले फ्री दिएको हुन्छ, अलिकति पैसा सेभ पनि हुन्छ होइन। एग्रिकल्चरमा चाहिँ अब रुम भाडाहरू पनि तिर्नुपर्छ हामीले र खानेकुराहरू सब आफ्नै हुन्छ, त्यसमा त्यही भएर पैसा अलिकति सेभ त हुन्छ, तर यहाँको आइल्यान्डको जतिको सेभ चाहिँ नि हुँदैन।
कम्पनीमा आउँदा चाहिँ कस्तो हुन्छ भनेको छ, अनि घर आउन जान मिल्छ कि मिल्दैन भनेको छ। कम्पनीमा त्यही हो, अब एक दुईवटा कम्पनीले मात्र, थोरै कम्पनीले मात्र रिसिभ गर्ने, हायर गर्ने होइन इम्प्लोइ। अनि त्यसमा कमाइ भनेको 800-900 हुने हो, कुनै ठाउँमा 1000 हुने हो। अनि घर आउन जान मिल्छ मिल्दैन भनेको तपाईँ इलिगल चाहिँ नराम्रो बाटो
वर्क पर्मिट निकालेर आउनुभयो भने जाने आउने सक्नुहुन्छ। अब
अब अरू ठाउँबाट आएको छ भने अब तपाईँ केही पनि गर्न गाह्रो छ यहाँ अलिकति।
अलिकति गाह्रै हुन्छ।
हेलो दिदी, होटल लाइनमा कस्तो छ ग्रिसको लागि भन्नुहुन्छ। अब होटल लाइन तपाईँ हाउसकिपिङ हो कि कुक हो कि अब वेटर हो कि केमा आउँदै हुनुहुन्छ? अब होटल लाइनमा चाहिँ अब समरमा चाहिँ होटल लाइनमा चाहिँ कमाइ राम्रो हुन्छ। यहाँको लगभग 8 घन्टाको चाहिँ 1250देखि 1400-1500सम्म चाहिँ थाप्छ। यहाँ कुनैले 1400 दिन्छ, कुनैले 1500, कुनैले 1350। त्यसरी चाहिँ आफ्नो अब आफूसँग सिप छ, अब आफूसँग एक्सपिरियन्स छ भने तपाईँले 1300-1400देखि माथि चाहिँ पाउन सक्नुहुन्छ होटल लाइनमा। जम्मा 6 महिना 7 महिना चल्ने त्यो होटल लाइन चाहिँ आइल्यान्डतिर पनि हुन्छ।
विन्टरमा फेरि हुँदैन। विन्टरमा मेन सिटीमै पनि त्यही हो, होटल लाइनमै गरे पनि 700 800 त्यस्तै हुन्छ समरमा पनि, के अरे विन्टरमा।
स्यालेरी कम छ त्यसमा चाहिँ विन्टरमा।
तर अब हामीले पनि
तर प्रत्येक भिडियोमा, हरेक भिडियोमा हामीले दिइरहेको हुन्छौँ होइन, कामको स्यालेरीको बारेमा सबै भनिरहेको हुन्छ।
तपाईँहरूले सबै भ्लगहरू यसो हेर्ने गर्नु, अनि सबै अपडेट गरेको छु।
केही कन्फ्युज भयो भने मलाई मेरो इन्स्टाग्रामको लिङ्कहरू छोडेको हुन्छु मैले, मेरो इन्स्टामा मलाई इनबक्समा।
अनि डिस्क्रिप्सनमा तल इन्स्टाग्राम लिङ्क छोडिदिएको हुन्छ, त्यसमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ यहाँको बारेमा। र सकेसम्म यहाँ आउट अफ कन्ट्रीबाट चाहिँ इलिगल नराम्रो 2 नम्बर बाटोबाट चाहिँ नआउनु होला। यहाँ त्यो भिडियो क्लिप्स हेरेर ए ग्रिसमा त घन्टाकै 5 युरो 6 युरो 7 युरो भनेर हेरेर आउँछ। यहाँ धेरै समस्याहरू भोगिरहेछ, कोही नेपाल पठाइदिइरहेछ समातेर, त्यहाँ बसेर केही पनि देखे हुँदैन।
कोही डिप्रेसनमा गएर बसिरहेको पनि छ।
यहाँ देख्नेले कति ऋण गरेर आएको हुन्छ, भने जस्तो कमाइ हुँदैन, ठाउँमा परे हुँदैन। स्ट्रगल लाइन बेलामा त स्ट्रगल गर्ने बेलामा धेरै गाह्रो छ यहाँ। त्यत्तिकै हावाको तालमा उफ्रेर नआउनु होला, तपाईँहरू एकदम बुझेर सोचेर मात्र आउनु होला, त्यही भन्न चाहन्छु। अरू कन्ट्रीबाट अरू ठाउँबाट आउन खोज्नेहरूको लागि चाहिँ त्यही छ मेरो सुझाव।
सो गाइज त्यही नै हो,
सो गाइस, अब चाहिँ त्यो अपडेटहरू धेरै हामीले बुझेको अनुसार हामीले साथीभाइहरूसँग गफ गर्दाखेरि कुन ठाउँमा कस्तो भइरहेछ साथीहरूसँग, अनि हामीले हजारौँ मान्छेहरू भेटिरहेको हुन्छ यहाँ काम गर्ने ठाउँ बेलामा। त्यही भएर उनीहरूले आफ्नो भोगाइ हुन्छ, त्यही हामी सेयर गर्छौँ, त्यतिखेरकै अपडेटहरू गर्ने हो।
हामी आफैले भोगेकोहरूको लगेको
त्यही भएर सो गाइस, अर्को भिडियो हामी ल्याउनेछ।
चाँडै नै ल्याउने कोसिस गर्छौँ।
त्यो भिडियो चाहिँ अलिकति हाम्रो कामबाट चाहिँ कति के को कस्तो हो हामी त्यो पनि देखाउनेछौँ। सो अर्को भ्लगको लागि पर्खाइमा बस्नुहोला, चाँडै आउनेछ।
त्यो
अर्को भ्लगमा भेटौँला भन्दै हामी छुट्याउँछौँ।
bye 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 bye, love you all.
Bye bye, love you, keep love, keep support होइन। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, like comment सेयर, लाइक चाहिँ दबाउनु, ठोक्नुहोस् है लाइक, अरूभन्दा नि बुझेर मात्र आउनु होला।
नबिर्सिनु होला र like comment subscribe गर्नु।
तपाईँहरू आउँदै हुनुहुन्छ भने बाई बाई, तपाईँहरूको दिन शुभ रहोस्।
Bye bye bye, love you all guys.
जय नेपाल।